हेलो एभ्रिवान, हाम्रो भ्लगमा स्वागत छ। आज हामीहरू तपाईहरुलाई कोरियामा चाहिँ अनि गाडीहरू कसरी धुन्छ हैन, आज हामी चाहिँ दुईटा गाडी लिएर गाडी चाहिँ वास गर्न जाँदैछौँ हैन। ऊ मेरो भाइ रोम र हाम्रो दुईटा गाडी छ हैन, एक एकवटा।
हाई।
अब हामी चाहिँ आजको भ्लग एकदमै स्पेसल हुनेवाला छ हैन। तपाईहरुलाई हामी सुरुदेखि अन्तिमसम्म देखाउनेछौँ। गाडी हेर्दाखेरि त एकदमै सफा छ हैन, तर चाहिँ अनि एकदमै फोहोर पनि छ हैन, भित्रदेखि पनि फोहोर छ। हामी चाहिँ अनि आफ्नो सेल्फ वासमा जान्छौँ हैन, त्यहाँ गएर चाहिँ मजासँग अनि वास गर्न पाइन्छ। तपाईहरुलाई हामीले सबै देखाउँछौँ, भिडियोको अन्तिमसम्म बनिराख्नु ल। Okay go. हामीहरू अब जाँदैछौँ वास सेन्टरमा। यहाँदेखि 5 मिनट जस्तो लाग्छ टाइम है। टक्क मस्तसँग यो चिसोमा हैन गाडी धोयो, मजाले सफा गर्यो हैन। आज आइतबार बिदा भएको कारणले गर्दाखेरि टक्क टाइमको चाहिँ सदुपयोग गर्नु पर्यो हैन। त्यसपछि अहिले कार वास गरेर फेरि रनिङ गर्न जानु छँदैछ। तपाईहरुले हेर्न सक्नुहुन्छ बाहिरको माहौल है। ठ्याक्क यहाँनिर हाम्रो फुटबल ग्राउन्ड छ, केटाहरू क्रिकेट खेलिरहेछ है।
과속 방지턱이 있습니다.
टक्क दामी छ आजको मौसम पनि, हेर्नुहोस्। वाउ, मैले चाहिँ महिनामा एकचोटि कि 2 महिनामा एकचोटि धुन्छु गाडी हैन। अनि गाडी धुँदा पनि जान्छ फेरि हजार हजार 2000 गइहाल्छ नेपाली हैन। त्यही भएर अनि त्यति फोहोर पनि हुँदैन कोरियामा, फेरि धुलो धुवा त्यति धेरै हुँदैन, जसले गर्दाखेरि टाइम पनि लाग्छ।
전방에 과속 방지턱 구간입니다.
अनि यस्तो छ म बस्ने ठाउँ हो यो, हेर्नुहोस् है, सट्ट लाएर दामी छ है। एकदम गरिब के अरे गरिब भोटेहरू बस्छ यहाँनिर चाहिँ, त्यस्तो धनीहरू बस्दैन हैन। हामी कुल्लीहरूलाई चाहिँ यही ठाउँ ठिक छ।
전방에 이동식 단속 구간입니다.
टक्क यहाँबाट गयो, यहाँबाट मेरो टर्न आयो है।
시속 50km 구간입니다.
हो हेर्न सक्नुहुन्छ। यो चाहिँ अनि अटो मेसिनले धुन्छ यहाँ चाहिँ हैन, छादङ हो, 24 our open हुन्छ। यस्तो छ है। वास सेन्टर चाहिँ आज बिजी छ है, आइतबार मान्छेहरू धेरै भएको कारणले गर्दाखेरि टक्क है। यो चाहिँ मेसिनले धुन्छ हैन। यहाँ गाडी हाल्यो टक्क, अनि यहाँबाट गाडी हालिसकेपछि टक्क अनि आफ्नै पारामा धुँदै जान्छ धुँदै जान्छ हैन। भित्र गाडी छ है, अनि यहाँदेखि निस्किन्छ, अनि यस्तो यस्तो हुन्छ। अनि यो चाहिँ अनि सेल्फ भयो हैन। आज चाहिँ भिडभाड रहेछ ल, आज चाहिँ भिडभाड रहेछ ल हेर्नुहोस्। ओके ओके, आज भिडभाड रहेछ। हेर्नुहोस् यो यहाँको अनि साउजी पनि एकदम बिन्दास छ फेरि है, विदेशीहरूलाई पनि एकदम रेस्पेक्ट गर्छ। बाहिर हेर्न सक्नुहुन्छ, रुम अगाडि अगाडि छ ती हैन। त्यसपछि के भयो, प्याक हो?
प्याक हो? त्यस्तै छ त।
अनि यस्तो लाइनमा बस्नुपर्ने रहेछ। अनि कहाँ जाने अनि?
अर्को ठाउँमा गएको भए हुन्थ्यो कि बरु?
एकछिन जाने र
एकछिनतिर नि यता माथि नि थियो।
कता? एकछिन उता जाउँ न त त्यसो भए, त्यो उमा
होइन कि यहीँ सायद पास गर्छ होला।
सोध न, सोध न के छ अनि। आज सन्डे भएको कारणले गर्दाखेरि हैन एकदमै बिजी रहेछ क्या। गाडीहरू हेर्नु न कस्तो लाइनमा छ क्या, हामी चाहिँ लाइनमा बस्नु पऱ्यो है। होइन टक्क गाडीहरू छ है, दामी छ है बाहिरकोमा। यस्तो छ है, मैले पनि नेपालमा यस्तो खोलेँ भने चल्छ जस्तो लागेको थियो होइन, हेर्नुहोस् है। तर हाम्रो नेपालमा चाहिँ अनि फेरि त्यति चल्दैन कि जस्तो पनि लाग्छ होइन। यो चाहिँ बवाल छ है, एकछिन है त। फाइनली गाइज 10 मिनट वेट गरिसकेपछि मैले चाहिँ गाडी हाल्ने ठाउँ पाएँ है। खाली भएको छ अहिले, टक्क गाडी हाल्ने यहाँदेखि होइन मजाले। अनि ओके, के भयो, ब्याग जानु न र ब्याग।
ल जान्छ अझ त उ गर्न। ओके
ओके ओके है भयो।
भयो भयो।
ओके
ल।
ल, यो कार्ड हुन्छ हाम्रो होइन। यो कार्ड चाहिँ त्यहाँ छोइसकेपछि यसमा स्याम्पू लगाउने, सरफ लगाउने, के के लगाउने हो सबै लगाउनु पाइन्छ। टक्क म अब गाडी बन्द गर्छु होइन, सिसा लक गयो। अनि दामीसँग गाडी चाहिँ सफा गरिन्छ आज है त। बाहिर निस्कौँ है, म तपाईँलाई देखाउँछु कस्तो छ। गाडी अफ भयो है, यस्तो हुन्छ यी हेर्नुहोस्।
यो एउटा कोठा जस्तो हुन्छ यहाँ होइन, टक्क लाएर। अनि यहाँदेखि चाहिँ गाडी त्यहाँ छ मेरो होइन। त्यसो यस्तो हुन्छ वास गर्ने ठाउँ, यहाँबाट टक्क वास हुन्छ। यता मान्छेले धोइरहेको छ होइन। यस्तै गरेर टक्क यहाँ गाडी पार्क गऱ्यो, सबै झ्यालहरू बन्द गऱ्यो होइन। अब पानीको फोहोरलाई हान्नुपर्छ यहाँ। टक्क मेरो गाडी चाहिँ यहीँ हो होइन, त्यति फोहोर त छैन, अनि तर सफा गर्नुपर्छ होइन। अब गाडी सफा गर्दैछु है त चाहिँ। अनि त्यो मेसिनमा चाहिँ अनि यस्तरी छोइसकेपछि कार्डले होइन, अब के गर्ने हो, पहिला चाहिँ पानीले हान्नु पऱ्यो होइन, पानीले सफा गर्नु पऱ्यो टक्क। अनि त्यसपछि पानी आइसकेछ है गाइस, हेर्नुहोस् यस्तो हुन्छ सुरुमा होइन। यसलाई चाहिँ फोर्सले हान्ने हो। मसँग मात्र 3 मिनट 32 सेकेन्ड छ होइन। 3 मिनट 32 सेकेन्डमा चाहिँ यसरी हान्नुपर्छ है, यसरी ड्याङ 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 हान्ने हो है। हेर्नुहोस् सुरुमा चाहिँ यसरी बजाउने यो पानीले टक्क वास गर्ने, यसो गरेर सफा गऱ्यो है, मजा आउँछ टक्क। अनि पहिला पहिला ड्रिम थियो क्या है, आफ्नै गाडी अनि टक्क मजाले होइन, यस्तै कार वासमा गएर कहिले होला वास गर्ने भनेर अनि सपना बुनिन्थ्यो। फाइनली आज त्यो सपना चाहिँ पुरा भएको छ होइन, खुसी लाग्छ। ए यस्तो मस्तसँग है, यहाँ हेर्न सक्नुहुन्छ है मजासँग। वाउ, मसँग 2 मिनट अझै बाँकी नै छ होइन। यस्तो चक्काहरू पनि यसरी हान्ने होइन, यसरी हुने हो क्या, यसरी चक्कामा हान्ने। वाउ, अब फिनिस भयो फाइनली होइन। यो चाहिँ फिनिस भयो पानी हान्ने काम चाहिँ। अब हाम्रो काम चाहिँ यसमा सरफ लाउने हुन्छ है। अब सरफ लाउनको लागि फेरि मैले कार्ड हाल्नुपर्ने हुन्छ होइन। टक्क यहाँ कार्ड हाल्यो, त्यसपछि यसलाई के भन्छ, खफुम सोल भन्छ होइन। खफुम सोल भनेको सरफ हाल्ने हो। टक्क सरफ आउँछ त्यसमा फेरि होइन अर्कोमा।
त्यसपछि अब हामीले चाहिँ खफुमसोल ट्याक्क क्लिक गरिसकेपछि अब सुरु भयो खफुमसोल। मैले चाहिँ यसमा मजासँग सरफ लगाउँछु है त, साबुन हेर्नु है सोल यहाँ आइसकेको छ। अब यसरी यसमा सरफ आएको छ होइन। अब यो सरफ चाहिँ मजाले दल्ने है यसमा। फेरि हामीले यसमा पानी हाल्नुपर्ने हुन्छ होइन। एक लट खोवा भ्याङ्गुम, यो चाहिँ सफा पानी होइन, टक्क लाएर अब ल हेर्नु पानी आयो होइन, टक्क मजाले सफा गर्ने। हेर्नुहोस् है गाडी कस्तो भयो त अब वास गरिसकेपछि। ल हेर्नुहोस् टक्क दामी गराएँ है मैले। अब बाहिर गएर पुस्यो मस्तसँग होइन, पुसिसकेपछि गाडी अझै टल्किन्छ। ल हेर्नुहोस् अब हामीहरूले चाहिँ यो ठाउँमा पुरै ढोका खोलेर होइन मजासँग भित्र पनि सफा गर्नुपर्ने हुन्छ है। मजाले खोल्यो, भित्र भएको डकुमेन्टहरू भित्र एकदमै फोहोर छ है टक्क पारामा। अब हामीहरूले गाडी त्यो वासदेखि झिक्यो होइन बाहिर, सरफ र अनि पानीले पखालेर। अब चाहिँ गाडी टक्क यहाँ पार्किङमा छ होइन, पार्किङमा छ। मजाले भित्र पुस्ने होइन, के गर्ने हो मजाले गर्न पाउँछ यहाँ होइन। त्यसपछि अनि अब मजाले यसरी पुस्ने, आफूले एउटा रुमाल ल्याएर यसरी पुस्यो होइन मजासँग। ल हेर्नुहोस्। ओके गाइज, हामीहरूले गाडी सफा गरिसक्यो है, हेर्न सक्नुहुन्छ गाडी चाहिँ अहिले क्लिन भएको छ है, दामी गराएको छौँ होइन, मजाले वास गरिदियो। यता केटाको गाडी पनि हेर्न सक्नुहुन्छ होइन, दामी कुल्लो भएको छ है, दामी छ यो चाहिँ गाडी धुने ठाउँ चाहिँ होइन। नेपालमा पनि यस्तो बिजनेस गर्न सकिन्छ। मैले तपाईँलाई सबै देखाउँछु ल कस्तो छ यो चाहिँ है, सुरुदेखि देखाउँछु ल म तपाईँहरूलाई, हेर्नुहोस् है, काम लाग्न सक्छ। यो चाहिँ इन्ट्री पोइन्ट भयो होइन।
यो चाहिँ अनि सेल्फ होइन, यो चाहिँ अटो मेसिनले धुन्छ होइन। यहाँभित्र चाहिँ एउटा मेसिन छ, म गाडीहरू लाइन लागेको छ नि त्यसरी होइन, यस्तो गाडीहरू देख्न सक्नुहुन्छ नि। अनि त्यो लाइन लागेको गाडीहरू टक्क अनि यसमा आउँछ होइन। यहाँ चाहिँ अनि नेपाली 1000 तिरेपछि होइन, यसले चाहिँ भित्र अटो वास गर्छ क्या, जस्तो हेर्नुहोस् है, देख्नुभयो नि गाडी ती होइन, हो यस्तो तरिकाले वास गर्छ होइन। टक्क गाडी यहाँ वास गरिसकेपछि स्टेप बाई स्टेप वास गरिसकेपछि यहाँ निस्किन्छ होइन। त्यसपछि यता गएर सेल्फ धुन पाएँ होइन। यस्तो छ, ओपन हो यो होइन, 24 our open हुन्छ होइन। अनि एकदम राम्रो कमाइ छ है कोरियामा चाहिँ होइन, यो चाहिँ एकदम राम्रो कमाइ छ होइन। पार्किङ मजाले गराउनु पऱ्यो। यहाँ साइडमा एउटा क्याफे पनि खोल्न सक्नुहुन्छ यस्तो ही होइन, नेपालमा पनि होइन। यस्तो क्याफे खोल्नुभयो भने पनि राम्रो हुन्छ होइन। चाउमिन मोमोहरू खाने, कफीहरू पिउने होइन, टीहरूको लागि यस्तो गर्न सक्नुहुन्छ। अनि यस्तो मजाको खुल्ला ठाउँ छ भने अनि बुटोल, काठमाडौँ होइन, विराटनगर कता कता सिटी छ भैरवा होइन, त्यसदेखि अलि खुल्ला ठाउँमा यसरी गर्नुभयो भने अनि शनिबार आइतबारको बिदाको दिन पारेर होइन, नै भने अरू बेला पनि टक्क जान मिल्छ। ओपन छ यी, पानी आएको बेलामा चाहिँ धुन मिल्दैन होइन, अरू बेला चाहिँ मजासँग धुन मिल्छ है। हेर्नुहोस् यस्तो हुन्छ है। नेपालमा पनि यो बिजनेस चाहिँ गर्न सक्नुहुन्छ है, हाम्रो नेपाली दाजुभाइको लागि हुन्छ भनेर मैले यो भिडियो बनाएको छु। भिडियोलाई जति सक्दो सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अझै देखाउँछु म, यो चाहिँ काउन्टर भयो तपाईँको होइन। यहाँ चाहिँ अनि त्यो पुस्ने कुराहरू धुने ठाउँ भयो यो चाहिँ होइन, यस्तो। अनि त्यसपछि यहाँनिर चाहिँ यस्तो कोठा कोठा गरेको हुन्छ कि गाडी चाहिँ होइन, यसरी धुनु मिल्छ क्या है। यहाँ चाहिँ पानी र सरफ लाएर धुने यसरी। अनि त्यसपछि यहाँ धोइसकेपछि यहाँबाट चाहिँ गाडीहरू यसरी निकाल्ने क्या, सट्ट लाएर। हामीले चाहिँ फिनिस गरिसक्यो होइन। अब हामी चाहिँ गाडी चढेर क्याफे जान्छौँ होइन। आजको दिन एकदम मस्तसँग गयो, तपाईँहरूले पनि राम्रोसँग बिताउनुहोस् आजको दिन। च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला। Thank you.